लिपुलेख, कालापानी र लिम्पियाधुरा, यी नामहरू सुन्ने बित्तिकै एउटा निकै पेचिलो र गम्भीर भूराजनीतिक चित्र दिमागमा आउँछ, होइन र? आजको यस विश्लेषणमा नेपाल, भारत र चीन बीच चलिरहेको यो 6 दशक लामो र अत्यन्तै जटिल सीमा विवादको हामी नालीबेली केलाउँदैछौँ। खासमा यो विवाद केही किलोमिटर जमिनको मात्र पक्कै होइन, यो त इतिहास, सामरिक स्वार्थ र राष्ट्रिय गौरवको एउटा ठूलो टकराव पो हो त।
आजको यस विषयवस्तुलाई हामी 6वटा मुख्य भागमा बाँडेर हेर्नेछौँ। सुरुमा नेपाल बिनाको त्यो सम्झौता अनि विवादित भूमिको ठ्याक्कै अवस्थिति, त्यसपछि विवादको इतिहास, यो भन्ज्याङको सामरिक महत्व, हालै मच्चिएको नक्साहरूको युद्ध र अन्त्यमा अबको कूटनीतिक बाटो।
सुरु गरौँ पहिलो खण्डबाट, नेपाल बिनाको सम्झौता। यो आधुनिक विवाद कसरी अचानक बल्झियो त?
कुरा सन् 2015को मे महिनाको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया प्रधानमन्त्री ली खछ्याङ बीच एउटा सम्झौता भयो, लिपुलेख भन्ज्याङ हुँदै सीमा व्यापार विस्तार गर्ने। तर यहाँनिर सबैभन्दा अचम्मको कुरा के थियो भने यति ठूलो निर्णय लिँदा नेपालसँग कुनै परामर्श नै गरिएन। कल्पना गरौँ त, 370 वर्ग किलोमिटर जमिन, यो कुनै सानो टुक्रा होइन। यस सम्झौताले प्रत्यक्ष रूपमा ब्यास गाउँपालिकाको यति ठूलो क्षेत्रफललाई असर गर्यो, जुन भूमि अहिले भारतको पिथौरागढ जिल्लाको नियन्त्रणमा छ। एउटा सार्वभौम राष्ट्रको भूमिमा दुई छिमेकीले आफ्नो व्यापारिक बाटो खोज्नु साँच्ची नै गम्भीर विषय थियो।
अब लागौं दोस्रो खण्डतर्फ। आखिर यो 370 वर्ग किलोमिटर जमिन छ कहाँ त? यहाँको उच्च हिमाली भूराजनीति कस्तो छ?
यो जमिन कहाँ छ भनेर बुझ्नको लागि यसको चरम उचाइलाई हेर्नुपर्छ। अहिले नेपालीहरू पुग्न सक्ने अन्तिम बिन्दु भनेको छाङ्ग्रू हो। त्यहाँबाट 12 किलोमिटर उकालो लागेपछि बल्ल 3600 मिटरको उचाइमा रहेको कालापानी पुगिन्छ। अनि त्यहाँबाट पनि थप 10 किलोमिटर ठाडो उकालो कटेपछि 5115 मिटर अग्लो चिनिया सीमामा रहेको लिपुलेख भन्ज्याङ आउँछ र त्योभन्दा पनि माथि 5500 मिटरको उचाइमा लिम्पियाधुरा छ। यो यति विकट उचाइ हो जहाँ सास फेर्न समेत मुस्किल हुन्छ, तर यही उचाइले गर्दा नै यो सामरिक रूपमा अभेद्य किल्ला बनेको छ।
खासमा यो विवादको चुरो कुरो सन् 1816को सुगौली सन्धिसँग जोडिएको छ। सन्धिले स्पष्ट भन्यो, काली नदी नै नेपालको पश्चिमी सीमा हो। तर समस्या यहाँनिर आयो, नदी सुरु कहाँबाट हुन्छ त? ऐतिहासिक प्रमाणसहित नेपालको दाबी छ कि काली नदी लिम्पियाधुराबाटै निस्कन्छ, जसको मतलब त्यस पूर्वका सम्पूर्ण भूभाग नेपालको हो। यता भारतले भने एउटा सानो सहायक नदी लिपु खोलालाई नै मुख्य काली नदी मान्दै आएको छ र आफ्नो यो दाबीलाई मनोवैज्ञानिक रूपमा बलियो बनाउन त्यहाँ एउटा काली मन्दिर समेत बनाइएको छ। एउटै नदीको मुहानबारे यी दुई फरक भाष्य नै यो विवादको जड हो।
तेस्रो खण्ड, विवादको इतिहास। सुगौली सन्धिदेखि आजसम्मको अवस्थासम्म हामी कसरी आइपुग्यौँ त? सन् 1816को सन्धिलाई त हामीले हेरिहाल्यौँ, तर यसको सबैभन्दा ठूलो टर्निङ पोइन्ट भने सन् 1962को चीन भारत युद्धको बेला आयो। त्यही संवेदनशील समयमा भारतीय सेनाले रणनीतिक रूपमा कालापानीमा आफ्नो क्याम्प खडा गर्यो। सन् 1969मा नेपालको अनुरोधपछि भारतले नेपालका अन्य उत्तरी सीमा चौकीहरूबाट आफ्ना सेना फिर्ता त बोलायो, तर कालापानीबाट भने उनीहरू कहिले हटेनन्। त्यसयता बनेका अनेकौं समितिहरू यो गाँठो फुकाउन निरन्तर असफल भइरहे।
एउटा प्रश्न उठ्न सक्छ, त्यति बेला काठमाडौँ किन मौन बस्यो त? पूर्व परराष्ट्रमन्त्री भेषबहादुर थापाको किताब राष्ट्र परराष्ट्रमा एउटा गजबको कुरा उल्लेख छ। खासमा तत्कालीन राजा महेन्द्रले सन् 1962को समयमा जानाजानी मौनता साधेका रहेछन्। उहाँको भनाइ थियो, अहिले भारत र चीन युद्धमा छन्, हामीले अहिले यो विषय उठायौं भने कसैको पक्ष लिएको जस्तो देखिनेछ, युद्धपछि यसको समाधान खोज्नुपर्छ। तर विडम्बना भनौं, कूटनीतिक सन्तुलन मिलाउन त्यति बेला गरिएको त्यो मौनता दशकौंसम्म लम्बियो।
अब लागौं चौथो खण्डतर्फ। यो भन्ज्याङ किन यति महत्त्वपूर्ण छ? यहाँको सामरिक र व्यापारिक महत्व साँच्चै नै रोचक छ।
यो उच्च हिमाली भेगको उराटलाग्दो क्षेत्रलाई दुई महाशक्तिले यति धेरै महत्व दिनुको पछाडि ठूलो कारण छ। भारतको लागि कालापानी उपत्यका भनेको चीनको सैन्य गतिविधिमाथि निगरानी राख्ने एउटा प्राकृतिक भ्यू टावर नै हो। त्यति मात्र होइन, यसले कैलाश मानस सरोवर पुग्ने सबैभन्दा छोटो व्यापारिक र धार्मिक बाटो पनि दिन्छ। अर्कोतर्फ चीनको आँखाबाट हेर्दा यो भन्ज्याङ हिमालय पार गरेर भारतको विशाल बजारमा छिर्ने एउटा अमूल्य ढोका हो।
अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ विष्णुराज उप्रेतीको भनाई यहाँ ठ्याक्कै मेल खान्छ।
उहाँले भने जस्तै यो भन्ज्याङ एउटा यस्तो स्ट्र्याटेजिक हब हो जसलाई भारतले चीनसँगको आफ्नो सुरक्षा र सैन्य सम्बन्ध सन्तुलनमा राख्न प्रयोग गर्दै आएको छ। त्यसैले यो विवाद कानुनी मात्र होइन, पूर्ण रूपमा रणनीतिक पनि हो।
पाँचौं खण्ड, नक्साहरूको युद्ध। जमिनमाथिको भौतिक नियन्त्रणको लडाईँ कसरी कागजका रेखाहरूमा सर्यो त?
सन् 2019मा भारतले कालापानीलाई समेटेर आफ्नो नयाँ नक्सा निकाल्यो र सन् 2020मा त्यही विवादित क्षेत्र हुँदै सडक नै उद्घाटन गर्यो। यसको कडा विरोध गर्दै नेपालले पनि ऐतिहासिक प्रमाणमा टेकेर लिम्पियाधुरासम्म समेटिएको चुच्चे नक्सा संसदबाटै सर्वसम्मत रूपमा पारित गर्यो। तर कथा यहाँ सकिएन। सन् 2023मा चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा यो क्षेत्रलाई आश्चर्यजनक रूपमा भारतीय भूभागकै रूपमा देखाइदियो। यसले कूटनीतिक अवस्थालाई थप पेचिलो बनाइदियो।
र अन्त्यमा छैठौं खण्ड, अबको बाटो। अहिलेको कूटनीतिक दबाव कस्तो छ त?
यही जटिल अवस्थाले हामीलाई वर्तमान समयमा ल्याइ पुर्याउँछ, जहाँ नेपालको नेतृत्वमाथि ठूलो कूटनीतिक दबाव छ। मा हुने सांघाई सहयोग संगठनको बैठकदेखि लिएर भारतको औपचारिक भ्रमणसम्मका कार्यतालिका छन्। विज्ञहरूले औल्याए जस्तै यी मञ्चहरूमा नेपालले आफ्ना ऐतिहासिक प्रमाणहरूलाई कतिको दृढतापूर्वक प्रस्तुत गर्न सक्छ भन्ने कुरा नै अबको सबैभन्दा ठूलो चासोको विषय हो।
यसले हामी सबैलाई एउटा अत्यन्तै गम्भीर मोडमा ल्याएर छाड्छ। दुई विशाल महाशक्ति राष्ट्रहरूको सामरिक स्वार्थको बीचमा च्यापिएको अवस्थामा एउटा सार्वभौम राष्ट्रले 6 दशक लामो यो सीमा विवादलाई कसरी सुल्झाउन सक्छ होला? 19औं शताब्दीका पुराना सन्धिहरू र 21औं शताब्दीका आधुनिक भूरणनीतिक स्वार्थहरू अब कूटनीतिको टेबुलमा कसरी सन्तुलित हुनेछन्? यो साँच्चै नै पर्खेर हेर्नुपर्ने र नेपालको भविष्य तय गर्ने एउटा महत्त्वपूर्ण विषय बनेको छ।